Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with ADU Sanjal and ADUparty.com.
नमस्कार दर्शकवृन्द, सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सार्थक शिक्षाको आजको एपिसोडमा हामीले नेपालमा उच्च शिक्षाको अवस्था के छ भन्ने सन्दर्भलाई जोरदार रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी नेपाली विद्यार्थीहरू ठुलो सङ्ख्यामा उच्च शिक्षाका लागि विदेशी नै कारण के हो त, यसका बारेमा हामीले विशेष छलफल गर्ने जमर्को गरेका छौँ र समग्र शिक्षा क्षेत्रलाई पनि हामी स्पर्श गर्नेछौँ। र आज यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष, चिरपरिचित शैक्षिक व्यक्तित्व युवराज शर्मा सरलाई आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सब।
अब मैले अलिकति पृष्ठभूमिमा पनि उठान गरेँ। यो हिसान भन्ने सरहरूले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल भनेर यो परिवर्तित नाम का साथ यहाँहरू अगाडि आउनु भएको छ र धेरै शिक्षालयहरूलाई यहाँहरूले नेतृत्व गर्नुभएको छ। तर हिसानको त्यति धेरै गतिविधिहरू त देखिँदैन। यस सन्दर्भमा अहिले हिसानको गतिविधिहरू के कस्ता यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ?
नारायणजी, अहिले समसामयिक विषय उठाउने प्रश्न सोध्नुभयो, धन्यवाद छ। हिसानले गतिविधिहरू गरिरहेका विषयमा अहिले मूलभूत रूपमा शिक्षा ऐन जुन अहिले संसदमा प्रस्तुत भएको छ, विद्यालय शिक्षा ऐन र विश्वविद्यालय शिक्षा र प्राविधिक शिक्षाका ऐनहरू पनि अहिले छलफलको क्रममा छ। त्यसमा आन्तरिक रूपमा लबिङको काम हिसानले बढी गरिरहेको छ, जुन चाहिँ हामीले बढी बाहिर मिडियामा अथवा चाहिँ धेरै कार्यक्रममा हामीले नदेखेको विषय मात्रै रहला, बाहिर नदेखेको हिसाबले भित्री रूपमा यो शिक्षा ऐनमा गर्नुपर्ने कामहरू, राष्ट्रको समग्र शिक्षा नीतिका विषयमा र निजी शैक्षिक संस्थाहरूको कसरी चाहिँ निजी शैक्षिक संस्थाहरू स्थापित हुन सक्छन् र राज्यलाई योगदान पुर्याउन सक्छन् र गुणस्तरीय शिक्षा दिएर विदेशी नै विद्यार्थीहरूलाई नेपालमै रोक्न सकिन्छ, यी विषयमा अब बन्दै गरेको ऐनमा नियम नीतिहरूमा अलिक बढी हामी संलग्न छौँ। संसदीय शिक्षा समितिका पदाधिकारीहरूसँग भेटघाट गर्ने, अरू स्टेक होल्डरसँग, शिक्षा मन्त्रालयसँग, नगरपालिकाहरूसँग यी समग्र अन्तर्क्रिया र विभिन्न खालका चाहिँ लबिङ गर्ने र उहाँहरूलाई हामीले हाम्रा विषय बुझाउने र ऐनमा ती कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हिसान विगत 2 वर्षदेखि क्रियाशील छ।
जस्तो मैले सरलाई के पनि यहाँ हाम्रो आम दर्शकको चासोको विषय, अभिभावकको चासोको विषय, यो शिक्षालयहरू सञ्चालन गर्ने सञ्चालकहरूको चासोको विषय, ठुलो दबाव र प्रभावबाट यो निजी शिक्षण संस्थाहरू सञ्चालित छन्। एउटा फाइनेन्सियल इन्भेस्टमेन्टको कुराहरू भयो, अनि अर्को यसको स्टेबिलिटीको प्रश्न पनि ज्वलन्त रूपमा अगाडि छ र राज्यले जहिले पनि अलिक हेयको दृष्टिकोणले यो निजी क्षेत्रलाई हेरिराखेको, त्यसलाई चाहिँ आत्मसात गर्न नसकेको, निजी क्षेत्रलाई चाहिँ नि अलिकति भेदभावपूर्ण ढङ्गबाट राज्यले हेरिराखेको यो अवस्थामा यो निजी शिक्षालयहरू सञ्चालन गर्ने सञ्चालकहरू, त्यसका शुभेच्छकहरूलाई हिसानले के गर्न सकेको छ त?
मुख्य रूपमा निजी क्षेत्रको योगदानलाई जुन किसिमले राज्यले जुन ठाउँमा निजी क्षेत्रको उपस्थितिलाई, यसको योगदानलाई, यसको लगानीदेखि लिएर यसमा लाखौँ व्यक्तिहरूको चाहिँ रोजगारीका कुराहरूदेखि लिएर यतिका धेरै मान्छेहरू शिक्षा उद्यमी भएर शिक्षामा लागेका शिक्षाकर्मीहरू, यसलाई उचित कदर भएन भन्ने एउटा चाहिँ हेक्का हामीलाई पनि छ। हिसान लगायत निजी शैक्षिक संस्थाका सङ्गठनहरूको एउटा ठुलो हामीलाई पहिचान गरेन राज्यले, निजी क्षेत्रलाई अगाडि बढाउने खालका नीति नियम भएनन् र हेर्ने दृष्टिकोण चाहिँ यी निजी हुन्, यी कमाउने मात्रै हुन्, यिनीहरू व्यापारी हुन्, यिनीहरू चाहिँ माफिया हुन् भन्ने ढङ्गको आक्षेपहरू भयो, जुन विडम्बना हो। आज संसार कहाँबाट कहाँ पुगिसक्यो। निजी क्षेत्रलाई प्रमोट गर्ने कुराहरू र निजी क्षेत्रलाई बढुवा गर्ने, लगानी फैलाउने, विदेशी लगानीहरू ल्याउने दौडमा हामी धेरै पछाडि पऱ्यौँ।
जसरी होटेलहरू व्यवसायदेखि लिएर हाइड्रोहरूमा जसरी चाहिँ निजी क्षेत्रलाई प्रमोट गरिएको छ राज्यको सबै निकायबाट, राज्यले जिम्मा लिएको छ, प्रोजेक्ट फाइनेन्सिङ ठुल्ठुलो भएको छ अरबौँमा, त्यो ढङ्गले निजी शिक्षालाई जुन ढङ्गले हेरिएको छ यो राज्यको दायित्व हो। अब समाजवाद उन्मुख हाम्रो संविधान हो, त्यसले गर्दाखेरि निजी शिक्षा कहाँ अड्छ भन्ने खालको चाहिँ जहिले पनि त्यो दुविधा सरकारमा रहेको देख्छौँ। त्यो समस्या हो। उहाँहरूले यसलाई कसरी विशिष्टीकरण गर्ने कुराहरू र यसलाई एउटा चाहिँ छुट्टै एउटा चाहिँ व्यवस्थित ढङ्गले चल्न सक्ने व्यवधान अथवा त्यसको प्रावधान भनौँ, त्यसको एउटा छुट्टै ऐन बनाएर जाने बाटो चाहिँ नखोजिकन समग्र सबै शिक्षालाई एउटै डालोमा राख्ने, राज्यले लगानी गरेका शैक्षिक संस्थाहरू विद्यालयदेखि विश्वविद्यालयको अवस्था दिनादिन कमजोर हुँदै जाने, त्यहाँको गुणस्तर खस्किँदै जाने, बढी राजनीतिकरण हुने र निजीलाई पनि सही ढङ्गले डोर्याउन सक्ने एउटा नीति नियम र राज्यको सोच, ती कुराहरू व्यवस्थित नभएको कारणले यो दुविधामा परेको र यो सङ्कटमा परेको निजी क्षेत्र, यो शैक्षिक क्षेत्र हो।
अब हाम्रो कार्यक्रमको नाम पनि सार्थक शिक्षा छ। सरले शिक्षा क्षेत्रमा लामो समयबाट नेतृत्व पनि दिइराख्नु भएको छ र आफैले पनि एउटा इन्टरनेसनल लेभलको स्ट्यान्डर्डको स्कुल पनि चलाइराख्नु भएको छ र ठुला ठुला संस्थाहरूलाई यहाँले अगाडि नेतृत्व दिइसक्नु भएको छ। अहिले एजुकेसन सेक्टरमा नयाँ नयाँ खालका कन्सेप्टहरू आइरहेका छन्, त्यससँग जुझ्ने कुरा प्राइभेट सेक्टरले अलि बढी गरेको छ, किनभने सरकारी क्षेत्रबाट लगानी भएको चाहिँ नि जो सरकारी विद्यालयहरू छन् तिनीहरू खालि उही रिजल्ट यहाँ ल्याउने, विद्यार्थीको चाहिँ सिपमा जोड दिन भन्दा पनि परीक्षाको तयारी मात्रै गराउने किसिमबाट उद्धत छन्। अब यो सन्दर्भमा जुन खालको उद्देश्य सरहरूले लिएर अगाडि बढिराख्नु भएको छ, अब त्यसमा चाहिँ नि राज्यले के गरिदियो हुन्थ्यो भन्ने यहाँहरूको चाहिँ धारणा छ?
यसमा नि नारायणजी, मैले प्रष्ट रूपमा निजी क्षेत्रको अवधारणालाई बुझ्दाखेरि र विगतमा हामीले गरेका कामहरू विदेशतिर अन्य देशहरूमा पनि यसको प्र्याक्टिसेसहरू हेर्दाखेरि जसरी हाइड्रोहरू यो 10 वर्षमा म्यासिभ लगानीमा आए, करिब करिब 4000 मेगावाट अहिले हाइड्रो निजी क्षेत्रले लगानी गरिरहेको छ। विद्युत प्राधिकरणको त धेरै थोरै हाइड्रो प्रोजेक्टहरू छन्, धेरै थोरै ठाउँमा मात्रै उनीहरूको चाहिँ लगानी छ। करिब करिब 80% अहिले निजी क्षेत्र आइरहेको छ।
निजी क्षेत्र
होटेलमा अहिले यो विगत 10 वर्षमा हेर्ने भने ठुल्ठुला 5 तारे होटेलहरू, रिजोर्टहरू ठुलो लगानीमा निजी क्षेत्रले ल्याएको छ। शिक्षामा हामी अलिकति पछाडि पऱ्यौँ, अलिकति राज्यले कस्तो पोलिसी ल्याउँछ र सुरक्षित बनाउँछ भनेर हामी बस्यौँ, त्यो काम चाहिँ गलत हो जस्तो लाग्छ। IT क्षेत्र पनि अहिले अरबौँ कारोबार गर्न सक्ने गरी IT क्षेत्रहरू पनि आइरहेको छ, अन्य क्षेत्र पनि त्यसरी नै अगाडि बढेको छ। हामी अलिकति राज्यसँग बढी अपेक्षा गऱ्यौँ, किनभने शिक्षा चाहिँ यो हाम्रो मात्रै होइन, हामीले त राज्यलाई दिएको छौँ, राज्यको लागि हामीले योगदान पुर्याएका छौँ भन्ने भावनाले हेऱ्यौँ। अलिक लगानी ल्याएर र त्यत्रो लगानी गरेको क्षेत्रलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भनेर ऐनमा लबिङ गर्ने पार्टमा त्यो विषयमा हामी काहीँ काहीँ चुकेको छौँ, त्यो नेतृत्वमा हामी काहीँ न काहीँ अल्मलिएको छौँ। र जब ठुलो लगानी हुन्छ राज्य बाध्य हुन्छ। अहिले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको हिसाबले निजी क्षेत्रमा लगानी नभए पनि विदेशी विश्वविद्यालय आएका छन्, विदेशी बोर्डहरू आएका छन्। नेपालमा उनीहरूले ग्रिन मार्केट भनेर सोध्छन्, किनभने नेपालबाट लाखौँ विद्यार्थीहरू विदेशमा गएका छन्, एराउन्ड 3 खरब जति पैसा विदेशमा गइरहेको छ भनेपछि नेपालमै ठुलो अवसर छ शिक्षामा भन्ने विदेशी विद्यालयदेखि विश्वविद्यालयहरूको पनि प्रक्षेपण छ।
हो, यहाँनिर सरले यो कुरा गरिराख्दाखेरिमा जस्तो विदेशी विश्वविद्यालयहरूको सम्बन्धनमा नेपालमा जुन कलेजहरू सञ्चालनमा छन् त्यतापट्टि पनि विद्यार्थीहरूको आकर्षण बढी छ। हाम्रा विश्वविद्यालयहरूको सङ्ख्या पनि धेरै नै छन्, किनभने नयाँ नयाँ विश्वविद्यालयहरू एक्जिस्टेन्समा आउने क्रम पनि जारी छ। अनि विश्वविद्यालयको एफिलिएसनमा जति पनि कलेजहरू यहाँ चलेका छन् त्यहाँ विद्यार्थी सङ्ख्या अपुग भएको अवस्थामा फेरि चाहिँ सम्बन्धन दिने काम जारी छ। अनि यसमा चाहिँ नि खै हिसानले कुनै स्टेटमेन्ट निकालेको त देखिँदैन।
मैले नारायणजीको अघिल्लो प्रश्नलाई नै अझै कम्प्लिट गर्छु, यसमा अलिक जोड्न चाहन्छु। विशेष गरेर अघि मैले राखेका विषयमा निजी क्षेत्रले जुन क्षमता प्रदर्शन गर्नुपर्छ र लगानी ल्याउनुपर्छ, यसमा निसन्देह रूपमा निजी क्षेत्रले लगानी गर्नुपर्छ र गर्न सकिने ठाउँहरू छन्, त्यो कन्फिडेन्स चाहिँ बिल्ड गर्नुपर्छ। अहिले धेरै स्कुल कलेज र विश्वविद्यालय उन्मुख अरू निजी कलेजहरूले अरबौँको लगानी गर्दै आएको अवस्था छ। हामी 50देखि 60 दशकमा +2 शिक्षालाई अलिक मजबुत गर्दै गयौँ। उच्च माध्यमिक शिक्षा परिषदको कारणले सयौँ सङ्ख्यामा निजी +2हरू सञ्चालन भए। त्यसकै जग टेकेर 60देखि 70मा नेपालमा धेरै विश्वविद्यालयहरू खुले, ती विश्वविद्यालयका सम्बन्धनमा धेरै शैक्षिक कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र त्यसले गर्दा लाखौँ विद्यार्थी नेपालमै पढ्ने वातावरण भयो। 70देखि 80मा हामीले नयाँ कुराहरू गरेनौँ। यो शिक्षा ऐन आउनु पर्थ्यो, विश्वविद्यालय शिक्षा ऐन आइसक्नु पर्थ्यो। यी खुलेका जति पनि सम्बन्धन लिएका कलेजहरू, आङ्गिक कलेजहरू, अरू शैक्षिक संस्थाहरू, विदेशी लगानीमा खुलेका चाहिँ विदेशी विश्वविद्यालयहरूका सम्बन्धनमा खुलेका कलेजहरू 70देखि 80मा ती विश्वविद्यालय हुन सक्ने क्षमता पुग्ने थिए होला। उनीहरूले आफ्नो क्षमता वृद्धि गर्न सकेनन्। सम्बन्धन लिएर पाठ्यक्रम पढाउने र परीक्षा लिने काम गरे। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई नयाँ विषयमा आकर्षण दिन सकिएन, रोजगारमूलक विषयमा लान सकिने त्यो तारतम्य मिलाउन सक्ने कलेजको आफ्नो दायराभित्र उसले पाठ्यक्रम बनाउनेदेखि लिएर नतिजा प्रकाशन गर्ने विश्वविद्यालयले गर्नुपर्ने काममा त्यो विषय कलेजहरूलाई अङ्कुश लगाइयो, त्यो कलेजहरूलाई बढ्न दिएन। भनेपछि 70देखि 80मा जति ती कलेजहरू विद्यालय हुँदै महाविद्यालयमा पुगेका शैक्षिक संस्थालाई विश्वविद्यालयमा पुर्याउनु पर्ने जुन ढङ्गले राज्यले लिएर जानुपर्ने एउटा कानुन ऐनका कुराहरू व्यवस्थित हुनुपर्थ्यो। यी विविध कारणले हाम्रो संविधान आउँदै थियो, यी कुराहरू व्यवस्थित हुँदै थिए। अहिले भर्खर यी ऐनहरूका कुराहरू आइरहेका छन्। यसले हामीलाई यो 10 वर्ष नोक्सान भइसकेको छ, हामी केही विचलित भइसकेका छौँ। र अबको दिनमा पनि विश्वविद्यालय विद्यालय ऐनहरू र व्यवस्थित ढङ्गले निजीलाई सम्हालेर, निजीलाई संरक्षित गरेर, निजीलाई लगानी गर्ने वातावरण बनाउने अवस्थामा नलाग्ने हो भने यो विदेशीकरण, विदेशमा विद्यार्थीहरू जाने क्रम अझै बढेर जान्छ र त्यो डरलाग्दो अवस्था पनि हुनसक्छ। नेपालमा विद्यार्थी नै नहुने अवस्था पनि हुनसक्छ। त्यसलाई गम्भीर रूपमा शिक्षा मन्त्रालय, नेपाल सरकार र सम्बन्धित सबै विश्वविद्यालय र विश्वविद्यालय अनुदान आयोगदेखि लिएर सबै स्टेक होल्डर्सहरू, प्राध्यापकदेखि लिएर सञ्चालकहरू सबैले अब अलिक गहन रूपमा छलफल गर्नुपर्छ भन्ने विषयवस्तु छ र हिसानले त्यही विषयमा केही आगामी कार्यक्रमहरू पनि तय गरेको छ मङ्सिरदेखि। र यसमा तपाईँले जुन विषय जोड्नुभयो, यो व्यवधान हुँदा हुँदै पनि निजी क्षेत्रले लगानी गरेर अझै पनि धेरै ठुलो सङ्ख्यामा विद्यार्थीलाई नेपालमै पढ्न सक्ने वातावरणमा त्यो आकर्षणमा विदेशी बोर्डहरू पनि आइरहेका छन्। विदेशी बोर्ड विद्यालयदेखि विश्वविद्यालयका बोर्डहरूले कम्तीमा विश्व बाहिरको शिक्षालाई त्यही स्तरको शिक्षा नेपालमै दिन सकिन्छ भन्ने एउटा अवधारणा यी विद्यालयदेखि कलेजहरूले दिएको पाइन्छ। र म आफै पनि इन्टरनेसनल ब्याकुलोरेट आइबी प्रोग्रामको शैक्षिक संस्था सञ्चालन गरिरहेको अनुभवले विदेशबाटै नेपालीहरू फर्किने अवस्था भोलि भयो भने उनीहरूका बाबु नानीहरूलाई पढाउनलाई एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्कुल त चाहियो, त्यही तहको कलेज विश्वविद्यालय पनि चाहियो, त्यही तहको अस्पताल र अरू सुविधाहरू पनि चाहिएलान्। भनेपछि हामीले सबै पूर्वाधार निर्माण गऱ्यौँ भने भोलि एनआरएनहरू भनिरहेछौँ, भोलि फेरि त्यो ब्रेन ड्रेन होइन ब्रेन गेन भनिरहेछौँ। ती सिप र अनुभव र त्यहाँ कमाएका चाहिँ उनीहरूसँगको आर्थिक केही चाहिँ उनीहरूसँग भएको चाहिँ रकमहरू नेपालमै भोलि फर्काउनलाई आफ्ना बालबच्चालाई पढ्ने विद्यालय पनि उनीहरूको प्रमुख एउटा खालको चाहिँ सोच हुन्छ, जुन चाहिँ विद्यालयको कारणले पनि हजारौँ सङ्ख्यामा विदेशमा गएका विद्यार्थीहरू, अभिभावकहरू फर्केर आउन सक्ने अवस्था देखिँदैन।
होइन, यसमा
विद्यार्थीहरूकै लागि पनि त्यो विद्यालय चाहिन्छ भन्ने एउटा अवधारणा मैले राखेँ। अर्को मैले यहाँलाई जोड्न चाहेको चाहिँ जुन सम्बन्धनका कुराहरू यहाँले दोस्रो प्रश्नमा राख्नुभयो, त्यो विषयमा पनि म अलिकति छोटो राखिहाल्छु। जुन ढङ्गले सम्बन्धनमा धेरै कलेजहरू अहिले खुलिरहेका छन् र विश्वविद्यालय खुल्ने क्रममा छन्, प्रादेशिक विश्वविद्यालय खुलिरहेका छन्, विश्वविद्यालय ऐन नआउँदै अरू छरपष्ट रूपमा धेरै विश्वविद्यालय कलेजहरू खुल्ने काम भएको छ। यसमा चाहिँ शिक्षा मन्त्रालय अनदेखा भएको अवस्था मैले देखिरहेको छु र गम्भीर रूपमा यसमा समीक्षा गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो मूलभूत प्रश्न के भने हाम्रो सञ्चालनमा रहिराखेको कलेजहरूमा विद्यार्थी सङ्ख्या नभरिने, त्यो प्रोग्रामहरू खाली जाने र अर्को विश्वविद्यालयले, नयाँ विश्वविद्यालयले फेरि सम्बन्धन दिने क्रम जारी रहने, त्यसले गर्दाखेरिमा त शिक्षा क्षेत्र स्वतः धराशायी हुने अवस्था रहन्छ।
बिल्कुल यो गलत ढङ्गले काम भइरहेको छ। विश्वविद्यालय आफै सशक्त भएर आउनुपर्छ। विश्वविद्यालय आफै एउटा सेन्टर अफ एक्सेलेन्सको रूपमा उसका एकाडेमिक प्रोग्राम, उसका नतिजाहरू, उसका प्राज्ञिक, उसका आफ्ना चाहिँ क्षमताहरू, शिक्षकदेखि चाहिँ प्राध्यापकसम्मका त्यहाँ चाहिँ प्रोफेसनल डेभलपमेन्ट, उनीहरूका ट्रेनिङहरू, उनीहरूका तालिमहरू, त्यो कुराले र पूर्वाधारले, आफ्ना भौतिक पूर्वाधारले पूर्ण रूपमा आफ्नो एउटा विश्वविद्यालय तयार नहुन्जेल उसले सम्बन्धन बाँड्छ भने त्यो विश्वविद्यालयले व्यवसाय गरिरहेको छ र ती कलेजहरू खुल्न दिएको छ, त्यो कलेजहरूलाई चाहिँ एउटा डेप्ट ट्र्यापमा भोलि पार्दैछ भन्ने मैले देख्छु। ती कलेजहरू भोलि बन्द हुनेछन्।
ती कलेजहरू चल्न नसक्ने स्थिति हुनेछन्। किन विश्वविद्यालय आफै लङ्गडो छ, विश्वविद्यालय आफ्नै खुट्टामा टेकेर उभिन सक्दैन, विश्वविद्यालयको आफ्नै स्रोत छैन, उसले आफ्नै शैक्षिक प्रोग्रामबाट स्रोत आर्जन गर्न सक्दैन, उसले एफिलिएसन दिएर सम्बन्धन दिएका कलेजका विद्यार्थीहरूको वार्षिक शुल्कबाट विश्वविद्यालय चलाउँछु भन्ने हो भने चाहिँ त्यो कलेज पनि भोलि अप्ठ्यारोमा पर्नेवाला छ। किन त्यो पूर्वाञ्चल पोखरा विश्वविद्यालय सुदूरपश्चिमबाट चलेका र चाहिँ मध्यपश्चिमबाट चलेका विश्वविद्यालयका कलेजहरूको अवस्था अहिले हेर्ने हो भने 10 वर्ष अगाडि खुलेको कलेजहरू आज बन्द हुने अवस्था छ भने भर्खरै फेरि अर्को कलेज हामी सञ्चालन गर्न खोज्दैछौँ, अर्को कलेजलाई सम्बन्धन दिँदैछौँ भनेपछि यो गलत ढङ्गले गयो।
विश्रामपछि म यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले जुन यो विश्वविद्यालयहरूको सङ्ख्या अनि प्रोग्रामहरू चाहिँ एफिलिएसन दिने जुन क्रम छ, अब यसमा खास नेपालमा चलिराखेका कलेजहरूको समस्या विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शिक्षालयहरूमा अनलिमिटेड सिटमा भर्ना लिन पाउने, अब नेपालका विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा लिमिटेड सिटहरू मात्रै दिने, अनि त्यसले गर्दाखेरिमा नेपाली कलेजहरू सञ्चालन हुन त गाह्रो भयो नि त साधन स्रोतका हिसाबबाट।
यसमा नारायणजी, अब यो शिक्षा मन्त्रालयले कुन विधिबाट ल्यायो विदेशी विश्वविद्यालयलाई सम्बन्धन दिने र त्यहाँ उच्च शिक्षाको छुट्टै महाशाखा छ, त्यो महाशाखा आफैमा एउटा विश्वविद्यालय जस्तो भएर बसेको छ, उपसचिवले चलाउँछन् सबै यसको संयन्त्रहरू, सम्बन्धन दिने, नामसारी गर्ने, नयाँ कार्यक्रम थप्ने, त्यो विश्वविद्यालयहरूलाई अन्य कलेजहरूलाई होइन, हामी प्रष्ट छौँ।
अनि हिसानले यो सन्दर्भमा कुराहरू नोट अफ डिसेन्ट,
हामी यसमा हामीले सम्बन्धित निकायमा, मन्त्रालयमा र चाहिँ अघिल्ला सरकारहरूमा पटक पटक राखेका विषय र हाम्रो हरेक महाधिवेशनमा आउने मुद्दामा यो विदेशी विश्वविद्यालयलाई गर्ने व्यवहार र नेपालका विश्वविद्यालयहरू र यहाँका सम्बन्धन प्राप्त कलेजहरूलाई गर्ने व्यवहार दुई थरीको व्यवहार भयो।
यसमा सरहरूमध्ये कोही यही चलाइराखेको भएर यसलाई जोरदारका साथ अगाडि नबढाएको,
त्यसमा पनि हामी रोकेको छैनौँ। हामीले हिसानका हरेक कार्यक्रममा र शैक्षिक संस्थाहरूसँगका हाम्रा गोष्ठीहरूमा कुनै साथीहरूले विदेशी कलेजकै प्रोग्राम ल्याउनु भएको छ भने हामीले त्यसलाई सहज रूपमा लिएका छौँ, हामीले अन्यथा लिएका छैनौँ।
उहाँहरू हिसानको मेम्बर हुनुहुन्छ।
उहाँहरू हिसानको मेम्बर हुनुहुन्छ, शैक्षिक मेलाहरूमा पनि आउनुहुन्छ, उहाँहरूलाई हामीले एउटै थलोमा चाहिँ प्रचार गर्न पनि दिएका छौँ। हामीले यसमा कुनै दुविधा पालेका छैनौँ, किनभने अझै बेस्ट उहाँहरूले राम्रो प्रोग्राम ल्याउनुहुन्छ र क्वालिटीको एजुकेसन नेपाली विद्यार्थीहरूलाई दिएर यहीँ श्रम बजारमा विद्यार्थीहरू बिक्न सक्छन् भने विदेश विद्यार्थी पलायन हुनुभन्दा विदेशी विश्वविद्यालयका कलेजहरूले यी विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउने, अन्टरप्रेनरसिपमा लाने, IT हस्पिटालिटीहरूमा चाहिँ धेरै मान्छेहरू उत्पादन गरेर सिप सिकेर विदेशमा गयो भने नि रोजगारीमा अझ राम्रा उत्पादन भएका मान्छेहरू भोलि बाहिर जान सक्ने हुँदाखेरि देशलाई त नोक्सान भएन। शैक्षिक हिसाबले पनि हामी अलिक सबल हुँदै गयौँ। यसमा एउटै हामीले राखेको कन्सर्न भनेको दुईटा खालको शैक्षिक नीति हुनु भएन एउटै मुलुकमा। शिक्षा मन्त्रालयले त्यो व्यवहार हामीलाई राम्रो गरेको छैन। दुई खालको व्यवहार भयो। त्यही शिक्षा मन्त्रालय अन्तर्गतका विश्वविद्यालयले सम्बन्धन दिँदाखेरिको एउटा मापदण्ड छ, परीक्षाको मापदण्ड छ, भर्ना सिटको मापदण्ड छ, इन्ट्रान्स इक्जामदेखि छात्रवृत्तिको छुट्टै मापदण्ड छ। विदेशी विश्वविद्यालयका कलेजहरूलाई विद्यार्थीहरू भर्ना गर्ने सिट सीमितता पनि छैन, जति पनि विद्यार्थी भर्ना लिने खालको चाहिँ मापदण्ड दिएको छ। इन्ट्रान्सको कुनै प्रक्रियाहरू पनि अप्नाएको छैन, परीक्षाको मापदण्ड के छ त्यसको निकाय पनि छैन हेर्ने। योभन्दा अगाडि एउटा प्रतिवेदन पनि आएको छ, हाम्रो पूर्व सचिव शङ्कर कोइरालाजीको प्रतिवेदन आएको छ, त्यसमा ती कुराहरू प्रष्ट खुलेकै छन्, यहाँले हेर्न सक्नुहुन्छ। त्यसले गर्दा यसलाई सुधारेर लानुपर्छ। उहाँहरूलाई 1000 ऱ्याङ्किङभित्रको मापदण्डमा चाहिँ खोल्न दिएको हो भने त्यो पालना गर्नु पर्यो। त्यो पालना भएको छ भने सिटको कुरामा अलिकति फ्लेक्सिबल गरे पनि भयो, किनभने त्यो सञ्चालन पनि हुन सक्नु पर्यो, लगानी गरेको पनि छ, किनभने त्यहाँको विश्वविद्यालयले चाहिँ सम्बन्धन दिँदाखेरि सिटको कुरालाई चाहिँ सहजता दिएको छ, आफ्नै हिसाबले भर्ना गर्न पाउँछ भने कुनै एउटा मापदण्ड हुनु पर्यो, कि त 1000को ऱ्याङ्किङमा आउनु पर्यो, जुन चाहिँ एउटा ऱ्याङ्किङको कुरा पनि आएको छ, कि उसको चाहिँ सिट सीमितता हुनु पर्यो र विद्यार्थीहरूको छनौटदेखि छात्रवृत्तिका कुराहरू यहाँका विश्वविद्यालयले अप्नाएका मापदण्ड अनुसारै त्यसले पनि पालना गर्नु पर्यो। यो दुईटा खालको सिस्टमले यो अप्ठ्यारो छ। मलाई लाग्छ अहिले नयाँ शिक्षा मन्त्रीज्यूले यसमा पहल गर्नुभएको छ र एउटा कमिटी गठन गरेर यसमा केही कामहरू अगाडि बढाइराख्नु भएको छ। त्यसै गरी कन्सल्टेन्सीहरूलाई पनि एउटा मापदण्डमा लिएर जानलाई र नवीकरण गर्ने र उनीहरूका प्रक्रियाहरूलाई चाहिँ अझै चाहिँ जाँचबुझ गर्नलाई ती चाहिँ कस्ता खालका कन्सल्टेन्सीहरू छन्, कहाँ विद्यार्थीहरू पठाउँछन्, त्यसमा पनि कसरी चाहिँ विश्वविद्यालयमा मात्रै पढ्न जाने चाहिँ एनओसी दिने भन्ने सम्म चाहिँ शिक्षा मन्त्रीजीको तयारी छ र त्यो हुनुपर्छ हामी भन्ने हिसाबको त्यो पनि एउटा माग छ, त्यो पनि हामीले चाहिँ उठाइरहेका विषयमा पर्छन्।
अब एउटा मैले यहाँलाई हिसानको वरिष्ठ उपाध्यक्षका रूपमा नभएर एकजना शैक्षिक व्यक्तित्व, लामो समयबाट शिक्षा क्षेत्रमा अहोरात्र खटेको युवराज शर्मालाई व्यक्तिगत रूपमा मैले प्रश्न सोधेँ। अब यहाँले Himalayan White House, IB World School भनेर त्यतातिर केन्द्रित पनि हुनुभएको छ होइन? यो वास्तवमा यहाँले मनबाट भन्नुहोस् त, नेपालको चाहिँ नि हायर एजुकेसनको फ्युचर यहाँले कस्तो देख्नु भएको छ?
अत्यन्तै उज्जवल छ नारायणजी। अब तपाईँ शिक्षा बुझेकै व्यक्ति पनि हुनुहुन्छ।
पक्का हो नि?
किन भन्नुहुन्छ भने नेपाल चाहिँ एउटा एजुकेसन हब हुन सक्ने अवस्थाको जियोग्राफिकली, यसको हावापानीको हिसाबले, कस्ट अफ लिभिङको हिसाबले यहाँ साँच्चै नै हामी जस्ता व्यक्तिहरूलाई हिसान लगायतका संस्थाहरूलाई चाहिँ भोलि राज्यले आह्वान गर्ने हो भने हामी 25वटा विश्वविद्यालय खोल्न सक्ने क्षमतामा हाम्रा शैक्षिक संस्थाहरूको पूर्वाधार छ।
तर विद्यार्थी त बाहिर गइरहेका छन् त सर,
सुन्नुहोस् न, हामी के चाहन्छौँ भने हामीलाई जुन उच्च शिक्षाको अहिले ऐन आउने क्रममा छ, अब त्यो ड्राफ्ट बन्दैछ, कहाँ पुगेको छ, अगाडिको ड्राफ्ट फर्केर गएको छ, अब त्यसलाई अलिक अलिक छलफलमा लिएर जाने विषय छ। त्यो उच्च शिक्षाको ऐनले निजी क्षेत्रलाई नै विश्वविद्यालयमा लिएर जाने अबको नयाँ एउटा संरचना बन्दैछ। निजी कलेजहरूलाई र शैक्षिक संस्थाहरूलाई विश्वविद्यालयमा लिएर जाने जुन एउटा संयन्त्र बन्छ, त्यो संयन्त्रले अन्तर्राष्ट्रिय स्तरमा ती कलेजहरूलाई, त्यो विश्वविद्यालयलाई लिएर जाने चाहिँ निजी क्षेत्रले त्यो क्षमता राख्छ। र हामीले खोल्ने विश्वविद्यालय चाहिँ अहिले खुलिरहेका विश्वविद्यालय जस्तो हुँदैन। संसारका धेरै राम्रा विश्वविद्यालयसँग हाम्रो साझेदारी हुन्छ, त्यहाँका शैक्षिक कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ, डुअल डिग्रीहरूका अवधारणा हामी ल्याउँछौँ, त्यहाँका विद्यार्थीहरूलाई यहाँ रिसर्च गर्न ल्याउँछौँ, यहाँका विद्यार्थी त्यहाँ रिसर्च गर्न जान्छ, प्राध्यापकहरूलाई पनि हामीले चाहिँ एक्सचेन्ज प्रोग्राम गर्छौँ। चीन र भारत यत्र ठुल्ठुला उदयमान संसारका ठुला महाशक्ति राष्ट्रहरू हाम्रा दुईटा छिमेकी मुलुक छन्। करिब करिब बङ्गलादेश र पाकिस्तानलाई पनि जोड्ने हो र नेपालले शिक्षालाई जोड्ने हो भने संसारको 1/3 पपुलेसन बोकेको भूगोलमा हामी छौँ।
होइन सर? अबको शिक्षा भने त खालि कक्षा कोठामा यहाँले भन्नुभयो जस्तो पढाएर त भएन नि त, इन्डस्ट्रीसँग लिङ्क गर्नु पर्यो।
बिल्कुल हुँदैन, यसमा
जस्तो धेरै विद्यार्थी अहिले बाहिर गइराखेका छन्, के सबै विद्यार्थी पढ्नकै लागि गएका होलान्?
यो फर्किने क्रम हुन्छ।
पढ्ने र कमाउने कुराको त मार्ग प्रशस्त गरिदिनु पर्यो नि उच्च शिक्षामा।
एउटा समय हो, तपाईँलाई म भनौँ 50 देखि 60 सालको कुरा म फेरि दोहोऱ्याउँछु। 11-12 पढ्नलाई विद्यार्थीहरू काठमाडौँ आउँथे, म नि अन्डरग्राड पढ्नलाई बाहिरबाट आएको व्यक्ति हो र हजारौँ विद्यार्थीहरू नाइट बस चढेर काठमाडौँ आउँथे, 11-12 आइएससी पढ्थे, ब्याचलर्स पढ्थे। त्यो सङ्ख्या बिस्तारै बिस्तारै के भयो भन्दाखेरि त्यसको 8-10 वर्षको प्र्याक्टिसपछि जिल्ला जिल्लामा 11-12 कक्षाहरू खुले, विश्वविद्यालय खुले, मेडिकल कलेज, इन्जिनियरिङ कलेज, म्यानेजमेन्टदेखि लिएर हरेक कार्यक्रमहरू, शैक्षिक कार्यक्रम तपाईँले अहिले 20वटा सहरको नाम लिनु भने त्यहाँ सबै ठाउँमा उच्च शिक्षासम्म कलेजहरू छन्। भनेपछि विद्यार्थी अहिले त्यहीँ पढ्ने वातावरण छ। त्यहाँबाट अहिले विदेश गएको छ, काठमाडौँ आएको छैन। अब त्यहाँबाट सिधै विदेश जाने विद्यार्थीलाई नेपालभरिकै शैक्षिक संस्थामा लिएर आउने हामीसँग सूत्रहरू छ, हामीसँग त्यसका उपायहरू छन्। राज्यले भन्नु पर्यो कस्तो खालको शिक्षा नीति तपाईँहरूलाई चाहिन्छ, कस्तो खालको विश्वविद्यालय खोल्दाखेरि तपाईँहरू लगानी गर्नुहुन्छ, राज्यले के पाउँछ, यहाँका विद्यार्थीहरूले के पाउँछन्, गरिब जेनदार विद्यार्थीहरूलाई के सुविधा सहुलियत हुन्छ र यसले विदेशी विद्यार्थीहरू लिएर आउने र यहाँको इकोनोमीलाई नै ठुलो एउटा आर्थिक रूपमा पनि एउटा शैक्षिक पर्यटनको हिसाबले नेपालको चाहिँ इकोनोमीलाई नै टेवा दिन सक्ने शैक्षिक संस्थाहरू हामी खोल्न सक्ने हामीसँग उपायहरू छन्, सूत्रहरू छन्, जुन अहिले भारतले गर्दैछ, अन्य देशहरूले गरिरहेका छन्।
भनेपछि सरकारले वातावरण बनाइदियो भने हामीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै दिन सक्छौँ र अहिले जुन विद्यार्थीहरू म्यासिभली जुन माइग्रेसनको अवस्था छ त्यसलाई रोक्न सक्छौँ।
चीनमै पनि मेसिभली माइग्रेसन भएको त हाम्रो लागि भोलि ब्रेन गेन हुनसक्छ। त्यहाँका प्राध्यापकहरू, जति नेपाली प्राध्यापकहरू त्यहाँ हुनुहुन्छ, शिक्षामा काम गर्नुभएको छ,
अब गाउँमा जनता मोलामी नहुने अवस्था भइसक्यो सर।
त्यो पनि अब अलिकति यो भाष्य हो होइन, यसलाई अलिकति नेगेटिभली लिएर जाने विषयहरू हुन्। जनसङ्ख्यामा के असर परेको छ, तर अब टेक्नोलोजी छ, टेक्नोलोजीले जुन एआई प्रविधि अहिले आइरहेछ त्यसले 10 जनाको काम एकजनाले नै गर्न सक्दाखेरि पपुलेसनकै कारणले हाम्रो इकोनोमिक ग्रोथलाई रोक्दैन, खेतीपाती नहुने हुँदैन, हाम्रा अन्य संयन्त्रहरू नचल्ने हुँदैन, सबै ठाउँमा ती मान्छेहरू पुग्न सक्छन्।
जति मान्छेहरू अहिले रोजगारीमा छन्, जुन खालको औद्योगिक र अन्य खालका चाहिँ सेवा क्षेत्रहरूमा छन्, भोलि त्योभन्दा टेक्नोलोजीका क्षेत्रहरूमा ती रोजगारीहरू बढ्न सक्छन्। टेक्नोलोजी बढ्दै गएको छ र नेपालको चाहिँ कस्ट अफ लिभिङ र यहाँको चाहिँ भनौँ न इकोनोमिकले चाहिँ हामीलाई अझै पनि विदेशमा भएका टेक्नोलोजीहरूका ठुल्ठुला कम्पनीहरू, आइटीहरू, एआई कम्पनीहरू नेपालमा ल्याएर काम भएको छ। अहिले हामीले केही उदाहरण पनि दिइरहेका छौँ। ठुल्ठुला कम्पनीहरू आइरहेका छन्, ठुल्ठुलो ग्लोबल फन्डिङहरू पनि ती कम्पनीहरूलाई भइरहेछन्। डोल्मा फाउन्डेसन लगायत आइएफसीहरूले पनि फन्डिङ गरिरहेका छन्। भनेपछि त्यहाँ फ्युचर छ, त्यहाँ फ्युचर छ। विदेशमै बसेर पनि नेपालमा काम गर्न सकिन्छ, नेपालमै बसेर पनि विदेशको काम गर्न सकिन्छ भनेपछि जनसङ्ख्याले हामीलाई धेरै अप्ठ्यारो पर्दैन।
समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद नारायणजी र यहाँको टेलिभिजनलाई।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष चिरपरिचित व्यक्तित्व युवराज शर्मा सरसँग। हरेक शनिबार बेलुकी 6:30 बजे प्राइम टेलिभिजन एचडीमा यहाँहरूले सार्थक शिक्षा हेर्न सक्नुहुनेछ र यसको पुनः प्रसारण आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे। र त्यसै गरी यहाँहरूले युट्युब, प्राइम टेलिभिजनको युट्युबमा पनि हेर्न सक्नुहुनेछ र इडियु सञ्जाल र eduparty.com पनि यहाँहरूले यो अन्तर्वार्ता हेर्न सक्नुहुनेछ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्यलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।
Title sponsor Pathshala School, New Baneshwar, Kathmandu. Sponsored by ACCA, Think Ahead. Powered by Himalayan White House IB World School, Tinkune, Kathmandu. In association with EDU Sanjal and eduparty.com.